गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म सन् 2025 र 2082 सालको जुन वार्षिक राशिफलमा तपाईँको आर्थिक पक्षलाई लिएर मकर राशिका लागि लिएर उपस्थित भइसकेको छु। मकर राशि 2025 का लागि तपाईँ कतिको धनी बन्नुहुन्छ, कतिको करोडपति बन्नुहुन्छ, तपाईँ गरिब बन्नुहुन्छ कि तपाईँ धनी बन्नुहुन्छ कि तपाईँको जीवनमा सुख सुविधा कस्तो छ, पैसाको बारेमा लिएर सानो भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तसम्म हेरिदिनु होला अनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नबुझेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म सम्पूर्ण पूजनीय बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, देश विदेशबाट हामीलाई हेर्नेहरू, सुखी दुखी सबैजनाको लागि नयाँ साल 2025 को म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताको फेरि पनि कृपा होस् र घरमा ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वती, इष्टदेव, कुलदेवताहरूको कृपा आशीर्वादहरू हजुरहरूलाई प्राप्ति होस्। आज हामी मकर राशिको लागि आर्थिक पक्षमा लिएर म उपस्थित भइसकेको कस्तो छ त आउनुहोस् हेरौँ र भिडियोलाई सेयर गरिदिनु होला। मकर राशिको कुरा हेर्ने भने अब साढे सतीको दशाबाट तपाईँलाई मुक्ति मिल्दैछ। 2085 र 2082 साल तपाईँको जीवनमा यो 7.5 वर्षको शनिको बन्धनबाट मुक्ति पाउँदाखेरि एउटा खुसीको खबर छ। अब पैसाको कुरा गर्दा सामान्यतः रूपबाट थोरै खर्च पनि छ। आर्थिक व्यवस्थापन भविष्यका लागि अनुसन्धान गरी, विचार गरी, धैर्यतापूर्वक तपाईँ अगाडि बढ्ने योगहरू छन्। महँगो महँगो चिजहरू खरिद गर्ने र लग्जरी लाइफ तपाईँको लागि प्राप्त हुनेछ। पैसा बचत गर्न आवश्यकता छ। खरिद गर्दाखेरि महँगो महँगो चिजमा पैसा लगानी गर्दाखेरि अलिकति जोगिनु पर्ने अवस्था मकर राशिलाई देखिन्छ। मकर राशिको व्यक्तिहरूलाई आर्थिक क्षमता बढेर जाने र देश विदेशका कम्पनीहरूबाट धन आर्जन गरिने र अत्याधिक अनुशासन र समाधानीपूर्वक वित्तीय योजना बनाएर काम गर्नुपर्ने र आर्थिक बजेटलाई हेरेर लगानी गर्नुपर्ने अवस्था छ र लक्ष्यहरू पुरा गर्न सकिन्छ। यिनीहरू निरन्तर काम गर्ने, लगनशीलताले बजेट, जिम्मेवारीहरू, पैसासँग सम्बन्धित व्यवस्थापनले वित्तीय भविष्यको लागि आत्मविश्वास, सुरक्षाको भावनालाई जगाउने देखिएको छ। तपाईँसँग जोखिम मूल्यहरू प्राप्त हुन सक्छन्। लगानी गर्दा सूचित एक ठाउँमा निर्णय गरेर राम्रोसँग बुझेर लगानी गर्नुपर्ने अवस्था छ, नत्र पैसाको लागि फेरि खलबलिन सक्छ। नत्र तपाईँको लागि यदि सोच विचार नगरिकन गरेका कामहरूमा आर्थिक अवस्थामा जोखिम लिनु परेछ। त्यस कारणले गर्दा जोखिम र विभिन्न रूढिवादी आदि दीर्घकालीन लगानी गर्न तपाईँले मन पराउने, तर तपाईँको लागि लगानी गर्दाखेरि विचार र विवेकद्वारा गर्नुपर्ने अवस्था छ र पार्टनरमा हात नहाल्नुहोला। आर्थिक पक्ष अनुसन्धानका लागि आशाजनक समाचार लिएर आएको देखिन्छ। यो महत्त्वपूर्ण आर्थिक सफलता प्राप्ति हुने र तपाईँको धेरै व्यवहार, व्यवसाय अनावश्यक खर्च नहुने र कन्ट्रोल गरियो भने तपाईँ धनी बन्न सक्नुहुन्छ। यो वर्षभरि तपाईँको दोस्रो भागमा अलिकति खर्च र आय आर्जनहरू दुवै देखिएका छन्। त्यस कारणले गर्दा खर्चलाई पनि कन्ट्रोल गर्ने, बचतलाई पनि बचत गर्नेतिर लाग्ने। 2025 को वर्ष आर्थिक अवस्था र 2082 साल व्यापार व्यवसायका सिलसिलाबाट तपाईँको 6 महिनासम्ममा अति ढिलो हुनेछ। मे महिनाबाट तपाईँको तलबमा वृद्धि हुने, नोकरीमा राम्रो भएर जाने, कम्पनीहरूबाट दिन दुगुना रात चौगुना गरी प्रगति गर्ने, समस्या र सङ्घर्षणहरू पनि हटेर जाने देखिन्छन्। 6 महिनासम्ममा अलिकति तपाईँलाई गाह्रो हुने योगहरू देखाएको छ। पछिल्लो वर्ष 2024 भन्दा 2081 भन्दा 2082 मा लगभग तपाईँको लागि धेरै कुराले पोजिटिभ फल दिनेछ, किनकि शनिको दशाबाट मुक्ति प्राप्त गर्दा धेरै भाग्यका ढोकाहरू, नयाँ स्रोत साधनहरू आफ्नो हात लागि हुनेछन्। विदेशी कम्पनीबाट प्रोजेक्टहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले 2025 को लागि यो वर्षमा आर्थिक क्षेत्र मकर राशिका लागि नाफा हुनेछ र तपाईँले व्यापार व्यवसायबाट दिन दुई गुणा रात चौगुना गरी प्रगति गरेर सक्न सक्ने र दीर्घकालीन लगानी लाभहरू, महत्त्वपूर्ण भागहरू तपाईँका जीवनमा देखिएका छन्। विभिन्न क्षेत्रमा रिच गर्न सक्ने योगहरू छ। यसका कारणले गर्दा तपाईँको लागि व्यापार व्यवसाय, कर्महरू, कार्यहरू राम्रो फलहरू सुरक्षित साथ अगाडि बढ्न सक्ने देखिन्छ र सामान्यत रूपबाट घर, जग्गा, जमिन, सम्पत्ति तपाईँले त्यो क्षेत्रमा इन्भेस्ट गर्न सक्नुहुन्छ। ट्राभलसँग सम्बन्धित, कपडासँग सम्बन्धित ब्याङ्क ब्यालेन्स वृद्धि हुने, तपाईको भौतिक इच्छाहरू र आर्थिक स्थितिहरू पूर्ण हुने यो वर्षभरि तपाईको लागि शुभ सङ्केत गरेको छ र वर्षमा तपाईको भित्री आँट, बल, साहस र पराक्रम बढ्नुका साथसाथै तपाईले उधार दिएको पैसाहरू भने अरूलाई उधार दिनु उचित हुने छैन, त्यो पैसा फिर्ता पाउन अलिकति गाह्रो हुन्छ। तर चाहिँ तपाईको पहिलाबाट उधार दिइसकेको पैसा चाहिँ यो वर्ष फिर्ता हुनेछ। शुभ समाचारहरू तपाईको लागि ऋण तिर्न सक्षम हुन सक्नुहुन्छ र तपाईले केही सम्पत्तिहरू जस्तै लग्जरी लाइफहरूका लागि कार, बाइकहरू, महँगो महँगो चिजहरू खरिद गर्ने या घर घडेरीहरू बनाउने र त्यसमा चाहिँ तपाईले पैसा खर्च गर्ने योगहरू छन्। झन्झटिलो अवस्थाबाट तपाई मुक्ति पाउन सक्नुहुन्छ। साझेदारी काम, कर्म, व्यापार, व्यवसाय प्रतिस्पर्धाले फाइदा दिलाउनेछ र अब भाग्यले साथ दिनेछ। लगातार तपाईको साझेदारी कामहरू राम्रो छ र तेस्रो पक्षमा तपाई सामेल हुन सक्नुहुन्छ। पार्टनरको साथसाथै तपाई अगाडि बढ्नुहुन्छ। दाजुभाइ दिदीबहिनी, व्यापार व्यवसाय, विश्व व्यापारहरू कुनै पनि क्षेत्रमा तपाईको राम्रो परिणाम फल प्राप्ति हुन सक्ने, व्यापार व्यवसायबाट शुभ सङ्केतहरू, विवादको अन्त्य हुने र इच्छा र मनोकामना पूर्ण हुने, उत्तरदायी लाभहरू उठाउन सक्ने, पैतृक सम्पत्ति, चलचल सम्पत्ति, भाग्यका ढोकाहरू खुल्नेछन्, सम्झौताहरू पूर्ण हुनेछ र तपाईका जति पनि टाढिएका आफन्तहरूबाट अब मित्रता गाँसिनेछ। र यसमा साथमा तपाईको लागि चाहिँ 2025 को लागि जुन लगानी वर्ष छ तपाईको लागि एकदमै राम्रो भएर जान सक्छ। बस धैर्यता राख्नुहोला। विदेशी कम्पनीबाट गरेका कामहरू अझ राम्रो हुनेछन्। वर्षको 3 महिना कुनै पनि लगानी नगर्नुहोला। सुरुवातको मे, जनवरी, फरवरी, मार्च, त्यसपछिको समयमा तपाईको लागि राम्रो छ। अर्को कुरामा चाहिँ तपाईको सुन, हिरा, चाँदी जस्ता वस्तुहरू किन्ने, घर जग्गा लगानी गर्ने लाभदायक, विदेशी पैसाहरूको लागि अत्यन्त राम्रो र यसमा यो वर्ष चाहिँ तपाईको लगानीले उच्च प्रतिफल दिनेछ। समाधानीपूर्वक बजारमा जानुहोला र केही रिस डाह गर्नेबाट जोगिनुहोला। वित्तीय क्षेत्र, आर्थिक क्षेत्र, व्यापार व्यवसाय अक्टोबरमा तपाईको ठुलै राशिहरू प्राप्ति हुनेछ र व्यापारमा पनि 4 गुणा प्राप्ति हुनेछ। नगद आशा गर्न सकिन्छ। यसका साथसाथै तपाईको अन्य क्षेत्रले पनि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति गराउने योगहरू बनेका छन्। जब जब मकर राशिका व्यक्तिहरूको लागि आर्थिक व्यवस्थापनको कुरा गर्दा यसमा शनिको प्रभाव धेरै रहन्छ। शनिले राशि परिवर्तन गरेर मीन राशिमा जाँदै हुनुहुन्छ। यो अवस्था 2025 का लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ मकर राशिको लागि अति राम्रो परिणाम, शुभ सुविधाहरू विदेशबाट, विदेशमा बस्ने विदेशी कम्पनीहरूबाट कर्मस्थानको मालिक गएर तपाईको यो बाह्रौँ भावमा गएर गोचर गरी गर्दाखेरि विदेशबाट परिवार साथसाथमा गएर तपाईले धन कमाउने योगहरू बनेको छ। धनको मात्रा यति वृद्धि हुनेछ कि करियरमा तपाई यति अगाडि बढ्न सक्नुहुन्छ कि नयाँ नयाँ बाटोहरू खोलिदिनेछ कि तपाईको 29 मार्च पछिको समयमा हरेक क्षेत्रबाट सफलता, उन्नति, प्रगति, आम्दानीका स्रोतहरू, नयाँ नयाँ आय आर्जनहरू, साधनमा वृद्धि हुने र तपाईले नयाँ नयाँ चिजहरू सिक्ने र नयाँ नयाँ कम्पनीहरूको निर्माण गरेर इन्डस्ट्री कम्पनीहरू सुरुवात गरेर धन कमाउन सक्ने, बिजनेस क्षेत्रसँग जोडिने, आर्थिक अवस्था राम्रो हुने, शुभ योगहरू र पोजिटिभका साथसाथ हर समस्याको समाधान गर्न सक्ने, सजिलैसँग धन सम्पत्ति कमाउने, विभिन्न माध्यमबाट आर्थिक लाभहरू, पैसाहरू तपाईको लागि देखिन्छ। सल्लाह सुझाव अनुसार आर्थिक समस्याबाट मुक्ति पाउने योगहरू छन्। तपाईको जीवनमा आय आर्जनहरू बढेर जानेछन्, धन सम्पत्तिको लाभहरू बढेर जानेछ र बाधा, अवरोध, समस्या, सङ्कटबाट पनि तपाईले मुक्ति पाउन सक्नेछ र अनलाइन गेमिङ, सेयर बजार, मार्केट, इन्भेस्टका क्षेत्रमा अति लाभकारी हुनेछ। बिजनेस पार्टनरसिपसँग भने तपाई अत्यन्त सजग रहनुपर्छ, किनकि बिजनेस पार्टनरमा धोका हुन सक्छ, भरोसा गर्दा धोका दिन सक्छन्, आर्थिक सम्पत्तिहरू डुब्न सक्छ। त्यस कारणले गर्दा आर्थिक क्षेत्रमा जोडिएका व्यक्तिहरूलाई धोका, जुन पार्टनरसँग जोडिएका पार्टनरसँग काम गर्दाखेरि धोका मिल्ने योगहरू छ। सुस्तो सुस्तो तपाईको जीवनमा आर्थिक क्षेत्रलाई आफू आफ्नो बिजनेस स्वयं गर्नुहुन्छ या करियरमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने राम्रो धन सम्पत्ति बचत गर्न सक्ने, रोजगारका सम्भावनाहरू धेरै छन्। नयाँ घर, जग्गा, जमिनहरू, कार, बाइकहरू राम्रो छ। बाबासँगको सम्बन्धमा मार्गदर्शन हुनेछ। जग्गा जमिनसँग खरिद गर्दा लाभ हुनेछ। आफ्ना प्रयासहरू सफल हुनेछन्। इन्भेस्ट गर्दा राम्रो हुनेछ। नयाँ नयाँ प्लानिङ तपाईँको राम्रो रहनेछ। जग्गा जमिन भूमिसँग सम्बन्धित कुनै पनि कार्यहरू नआत्तिकन गर्नुहोला, धैर्यता गरेर गर्नुहोला। यो वर्ष तपाईँको लागि हरेक real estate, petrol pump, chemical, रिफाइनसँग सम्बन्धित यो क्षेत्रमा अझै लाभहरू प्राप्ति हुनेछ जुन यो क्षेत्रसँग जोडिनु भएको छ। र अन्तिम समयमा तपाईँको जुन आजसम्मको 7.5 वर्षको जुन अवधि तपाईँले भोग्दै आउनुभएको थियो कष्टहरू, अब चाहिँ अति राम्रो प्रतिफल परिणामहरू तपाईँलाई आउने योगहरू देखाइदिएको छ। मकर राशिका व्यक्तिलाई राज जीवन, सुख प्राप्ति, उच्च मान सम्मानहरू तपाईँले प्राप्त गर्ने योगहरू बनेको छ। यसले गर्दाखेरि तपाईँको वित्तीय क्षेत्र 2025 र 2082 मा यो जुन राशिफल भविष्यवाणी अनुसार वर्षदेखि वैशाखसम्ममा धन सम्पत्तिसँग सम्बन्धित देवगुरु बृहस्पतिले वृष राशिमा रहनेछन्। यसले तपाईको लाभ, उन्नति, प्रगति र विशेष गरेर केही कमजोरी पक्ष बनाउँछन् भने 6 महिना अलिकति अझै गाह्रो देखाउँछ। 6 महिना पछिको समयमा तपाईलाई अति राम्रो प्रतिफल, परिणाम, सुख सुविधा, धन सुख आदि। मार्चको 29 पछि शनि तपाईको राशि परिवर्तन गरेर मीन राशिमा जानेछन्। राहु केतु पनि सहयोगी बन्नेछन्। थप ऊर्जाहरू, आँटहरू, बल पराक्रमहरू, वित्तीय क्षेत्र राम्रो हुँदै चुनौतीलाई पार गरेर समाधानीपूर्वक योजना बनाएर तपाईँ धनी बन्नुहुनेछ त्यसमा। र यसै गरी मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि मैले समग्रमा यो भविष्यवाणी लिँदै गर्दा, किन भन्दा मकर राशि एउटा साँच्चै नै बलियो र विश्वास र आत्मबल भएको राशि हो। आफ्नो काम एउटा जादुमय तरिकाले गर्न सक्ने, आफ्नो अनुमति दिने र अन्य व्यक्तिबाट शासन गर्ने, सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, यस क्षेत्रमा मुख्य भूमिका खेल्न सक्ने र शनि न्यायका ग्रह भएका कारणले गर्दा पनि तपाईँ विभिन्न क्षेत्रबाट बुद्धिको प्रयोग गरेर काम गर्ने योगहरू हो। र व्यक्तिगत जीवन पूर्तिको लागि महत्त्वपूर्ण अवधि 2024 को जस्तै 6 महिना अलिकति चुनौतीपूर्ण रहन सक्छ भनेर देखिएको छ। त्यसपछिको प्रमुख भूमिका तपाईको शनि मार्चमा कुम्भ राशिबाट निस्केर जब मीन राशिमा परिवर्तन गर्दाखेरि आम्दानी, ऋणहरू चुक्ता भएर प्रत्येक क्षेत्रमा तपाईलाई राम्रो व्यवस्थापन गरेर सुखी जीवन प्राप्त गर्न सक्नुहुन्छ। 2025 को पहिल्यैदेखि बेरोजगार भएका व्यक्तिहरूलाई रोजगारीका अवसरहरू प्राप्ति हुनेछन्। इन्टरनेसनल, मल्टिनेसनल कम्पनीबाट राम्रो अवसर आएर धन सम्पत्ति वर्षको दोस्रो भागमा विशेष तपाईको यात्राहरूका योगहरू बनेका छन्। नेटवर्क क्षेत्रबाट राम्रो छ, अनलाइन डिजिटल मार्केटबाट राम्रो छ। ज्योतिषीय जीवनको हिसाबले हेर्ने हो भने तपाईलाई यो अवसरहरू शुभ रहेका छन्। धन सम्पत्ति कमाउन सक्नुहुन्छ। स्वास्थ्यमा अलिकति सचेत रहनुहोला। बृहस्पति अक्टोबर महिनादेखि नोभेम्बरसम्म वक्री रहनेछ। शनि जुलाईदेखि अक्टोबरसम्म वक्री रहनेछ। शारीरिक स्वास्थ्यलाई अलिकति वातावरणमा प्रभाव पार्न सक्ने देखिएका कारणले गर्दाखेरि अलिकति विचार गरेर अगाडि बढ्नुहोला। शङ्का नगर्नु, बुद्धिमान तरिकाले काम गर्नुहोला। दीर्घजीवीका लागि सम्बन्ध तपाईँको भोलि भविष्यका लागि लगानीकर्ताहरूका लागि राम्रो राम्रो प्रतिफल।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागरले हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग, ऋण, शत्रु कसैलाई पनि नलागोस्। आज म सन् 2025 र 2082 सालको लागि कुम्भ राशिमा जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि आर्थिक पक्षको लागि भिडियो लिएर उपस्थित भएको छु। तपाईले कतिको पैसा कमाउनुहुन्छ, कतिको पैसा जोड्न सक्नुहुन्छ, तपाईसँग कतिको पैसा रहन्छ, ऋण कतिको लाग्छ, धनी कतिको बन्न सक्नुहुन्छ, तपाईको यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। व्यापारबाट राम्रो छ कि नोकरीबाट राम्रो छ कि कुन मार्गबाट तपाईको पैसा कमाएर धनी बन्ने योगहरू रहेका छन्, यसका बारेमा सम्पूर्ण जानकारी रहेको छ। भिडियो अन्तसम्म हेरेर साथ दिन अनुरोध गर्दछु। भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोला। नयाँ साल 2025 र 2082 सालको हार्दिक मंगलमय शुभकामना टक्राउन चाहन्छु। ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वती, कुबेर देवको कृपा तपाईको घरमा होस्, परिवारमा होस्, छोराछोरीलाई होस् र कुल पितृले पनि आशीर्वाद प्रदान गरून्, यही नै मेरो शुभकामना छ। आउनुहोस्, आज हामी कुम्भ राशिका लागि आर्थिक पक्षको बारेमा चर्चा गर्नेछौँ। 2025 का लागि आर्थिक नतिजा तपाईको लागि सामान्यतः रहनेछ वास्तविक जीवनमा। र कुनै कुनै क्षेत्रबाट तपाईको जुन विदेशी संस्था या ट्राभलसँग सम्बन्धित तपाईको लागि राम्रो रहेको छ र वर्षको दोस्रो भागबाट तपाईका विभिन्न उत्पादन क्षेत्रबाट, कम्पनीबाट लाभहरू प्राप्ति हुनेछन् र तपाईको लाभ घरको स्वामी यो वर्ष सुरुदेखि मेसम्मको भावमा चाहिँ चौथो घरमा अति राम्रो परिणाम, सुख सुविधा वृद्धि गरिदिनेछ। जे होस्, तपाईको मे महिनासम्ममा नाफाको घरको मालिक पाँचौं घरमा सरिसक्नेछ। त्यसले ठुलो नाफा कमाउने अवसरहरू प्रदान गरिदिनेछ र सुख सङ्केतहरू गरेको छ।
वर्षभरि आम्दानीका हिसाबले तपाईलाई धनको वर्षा गराइरहनेछ। दोस्रो घर उत्कृष्ट सम्बन्ध बलियो भएका कारणले गर्दा विगत तपाईले जुन लगानी गर्दै हुनुहुन्छ, जुन काम गर्दै हुनुहुन्छ, यो अति राम्रो देखिएको छ। र यसै समग्रमा 2082 साल सुरुवात नहुँदै तपाईको मार्च महिनाबाट जब शनि 29 मार्चमा जब राशि परिवर्तन गरेर साथसाथै तपाईको लागि मीन राशिमा प्रवेश गर्नेछन्, विभिन्न परिस्थितिहरू चेन्ज हुनेछन्, परिवर्तन हुनेछन्। चुनौतीपूर्ण अवसरबाट तपाईले मुक्ति पाउन सक्नुहुन्छ। हुन त तपाईको राशिमा साढे सतीको दशा चलिरहेको छ, केही नकारात्मक प्रभाव हुन्छन्। अब तपाईको ग्रह शनि कस्तो छ, शनिले कस्तो फल दिन्छ, शनिले रङबाट राजा पनि बनाउन सक्छ, राजाबाट रङ पनि बनाउन सक्छ। त्यस कारणले गर्दा तपाईले अलिकति राम्रो योग्य ज्योतिष गुरुजनहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने अवस्था हुन सक्छ। किन भन्दाखेरि कुम्भ राशिका व्यक्तिहरूका लागि यो पनि शनिबाट शासित राशि हो। अब मकर राशिलाई साढे सतीको दशा समाप्त हुँदै थियो भने यो कुम्भ राशिलाई चाहिँ साढे सतीको दोस्रो तेस्रो चरण चल्दैछ। कुम्भ राशिका व्यक्तिहरूका लागि चिन्तनशील, स्वतन्त्र हुन् यिनीहरू। शनिको प्रभाव यसमा हुन्छ। यिनीहरूलाई झुटा कुराहरू मन पर्दैन। निय कानुन, चतुर बुद्धि, विद्या र प्राकृतिक विचार र दूरदर्शी हुन्। यिनीहरू धेरै समयमा विभिन्न परियोजनाहरूको योजना विचार गर्न र खर्च गर्न यिनीहरू प्राय परोपकारका महान कारणहरूका लागि पैसा उठाउनका लागि, पैसा कमाउनका लागि रुचि राख्ने व्यक्ति हुन्। यिनीहरू सामाजिक र पुतलेहरू हुन्, जस्तै धेरै सहज रूपमा साथीहरू पनि बनाउँछन्, एकदम जिद्दी पनि हुन्छन्, घमण्डी पनि हुन्छन्। यिनीहरू धेरै चाँडै पनि बोर हुन्छन् र यिनीहरू निरन्तर उत्तेजन रहन्छन्। यिनीहरूको ज्ञानका लागि भोका हुन्छन् र नयाँ नयाँ अवधारणाहरू, नयाँ नयाँ व्यापार व्यवसायहरू गर्नका लागि अवेश गर्न यिनीहरू खुल्ला रहन्छन् र मूल विश्लेषण फेला पारिसकेपछि यिनीहरूको दृष्टिकोण डगमगाउँदैन र यिनीहरू त्यस क्षेत्रमा लागि पर्छन् र जीवनमा मानिसहरूको बारेमा प्रभातीको भावले तपाईको लागि विभिन्न जिद्दीका स्वभाव यिनीहरू आफ्नो कार्यलाई या कर्मलाई गर्ने, भिडभाडमा पनि आफ्नो अलग पहिचान बनाउन सक्ने व्यक्तिहरू हुन्। र 2025 र 2082 सालको जुन भविष्यवाणी छ, यसमा हामीले समग्रमा विभिन्न ग्रह गोचरका हिसाबले हेर्ने हो भने कुम्भ राशिका व्यक्तिहरूलाई तपाईको राशिबाट 12औं भावमा शनि प्रवेश गर्दैछन्। यसले सकारात्मक परिवर्तन ल्याउनेछ। विदेशी संस्थाबाट, विदेशबाट धन सम्पत्ति कमाउने ग्रह छ। विगतको 2.5 वर्षको चुनौती पछिको समयमा न्यून ऊर्जाहरूको अवरोधहरू जुन खोज्दै हुनुहुन्थ्यो, अब 2.5 वर्ष बितिसकेको छ र 2025 मीन राशिमा शनि प्रवेश गर्दाखेरि तपाईको लागि धेरै राम्रो, तपाईको राशिमै शनि थिए, यसले चाहिँ तपाईलाई राम्रो महसुस गर्छ। तपाईको स्वास्थ्यमा सुधार हुनेछ। तपाईको यो बेलामा केही कठिन समयहरू जुन समाप्त भएर एउटा पोजिटिभ समयमा तपाईको लागि राम्रो हुनेछ। 2.5 वर्ष अब शनि मीन राशिमा रहनेछन्। यसले आम्दानीका अवसरहरू प्रदान गर्ने, कुम्भ राशिका व्यक्तिहरूलाई करियरमा, जागिरमा, व्यापारमा, व्यवसायमा एउटा स्वतन्त्र अवसरहरू प्रदान गरिदिनेछ र तपाईले मुख्य रूपमा करोडौँ अरबौँ रुपियाँ धन कमाउनुहुन्छ। कुम्भ राशिका व्यक्तिलाई वार्षिक राशिफल शनि देवगुरु बृहस्पतिको प्रागमनले महत्त्वपूर्ण भूमिका खेल्नेछ र यो वर्षभरि देवगुरु बृहस्पति सुरुमा तपाईको वर्षमा चाहिँ तपाईको मेबाट 2025 मा मिथुन राशिमा प्रवेश गर्दाखेरि तपाईको घर पारिवारिक जीवनमा वृद्धि, उन्नति, देश विदेशको भ्रमणहरू, यात्राहरू, सकेसम्म तपाईको लाभहरू, उन्नतिहरू। चौथो घरको बृहस्पतिले तपाईलाई नवीकरण, घर, जग्गा, जमिनसँग सम्झौता गर्ने, नयाँ घरहरू बनाउने प्रदान गर्नेछ। नजिकका आफन्तजनहरूको बीचमा चाहिँ तपाईको विवाह व्रतबन्ध मार्फत परिवारमा थप ऊर्जाहरू थपिनेछ। कुनै सेमिनार पार्टीहरू, भोज भजन, मिठो भोज भोजनहरू आदि गर्ने, रमाउने, विद्यार्थीहरूका लागि उच्च शिक्षा प्राप्ति गर्ने, दाम्पत्य जीवनमा आशीर्वाद प्राप्ति, सन्तानको प्राप्ति हुनेछ भने विभिन्न ग्रहहरूका परिवर्तन रहेका कारणले बुध, शुक्र, मङ्गल यो वर्षको निम्न वक्री अवस्थामा रहनेछन्। बुध मार्च, जुलाई र यसै गरी नोभेम्बर महिनामा वक्री हुनेछ। मार्चमा, अप्रेलमा शुक्र र यसै गरी तपाईको मङ्गल ग्रह दिसम्बर र फरवरी महिनामा वक्री हुनेछन्। बृहस्पति अक्टोबर र नोभेम्बरमा हुनेछन् भने शनि जुलाईदेखि अक्टोबरसम्ममा वक्री हुनेछन्। यो वक्री अवस्थामा चाहिँ तपाईले आर्थिक क्षेत्रमा लेनदेन गर्दा सावधानी अपनाउनुपर्छ र अर्को कुरा चाहिँ स्वास्थ्यको पनि केयर गर्नुपर्छ। र अब 2025 को जुन भविष्यवाणी रहेको छ कुम्भ राशिका लागि आर्थिक पक्षको हामीले कुराकानी गरेका छौँ। आर्थिक पक्षमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो जुन कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, यो वर्षलाई आर्थिकलाई लिएर, आर्थिक पैसालाई लिएर, पैसाको लागि लिएर बहुत ही शानदार वर्ष हो। तपाईको रात 4 गुणा दिन 2 गुणा जस्तै तपाईको प्रगति हुनेछ, भाग्यमा वृद्धि हुनेछ, जग्गा जमिनसँग राम्रो हुनेछ, बिजनेस व्यापारमा मनचाह परिणामहरू प्राप्त हुनेछन्, कार्यमा सफलता मिल्नेछ। आफ्नो कुनै भित्र मित्रसँग मिलेर तपाईले बिजनेस गर्ने आइडियाहरू, नवीन नवीन कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। उच्च जोखिम जति पनि थिए ती जोखिमबाट मुक्ति पाउने प्रयास गर्नुहुन्छ। भाग्यको साथ प्राप्ति हुनेछ, धन कमाउनु हुनेछ, आर्थिक व्यवस्थापन करोडौं अरबौं रुपियाँको लाभ हुनेछ, पूरा हुनेछ। नोकरी पेसाका लागि राम्रो छ, आम्दानीका स्रोतहरू बढ्नेछन्, व्यापार व्यवसाय अगाडि बढ्नेछ, राम्रो अवसरहरू प्राप्ति हुनेछ। गुरु माता पिताको साथसाथ सहयोगहरू प्राप्ति हुनेछ, आत्मविश्वासले भरिनेछ। यसका कारणले गर्दा तपाईँको जीवनमा कुनै पनि बाधाहरू र अवरोधहरू तपाईँका जीवनमा आउँदैनन् भनेर देखिन्छन् र हर मौकाहरू, हर अवसरहरू तपाईँको प्राप्ति हुनेछन्। अब बाधाहरू, अवरोधहरू हटेर जानेछन्। आर्थिक लाभ मिल्ने भएका कारणले कुनै महिलासँगको सम्बन्धमा पनि तपाईँले हुनाहार एउटा शुभ अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। कुनै प्रोजेक्टसँग तपाईँको लागि कुनै अवसरहरूबाट प्राप्ति छ। कुम्भ राशिका व्यक्तिलाई एक ठाउँबाट अर्को ठाउँमा जाने अवसरहरू प्राप्ति हुनेछन्। फुड सेक्टरसँग, कस्मेटिकसँग, कमर्ससँग तपाईँका लागि अति राम्रो छ। अर्को कुरा चाहिँ तपाईँले कुनै बिजनेस गर्दाखेरि जतिसुकै चुनौती हुँदा पनि तपाईँले भरोसामन्द तरिकाले आत्मविश्वासले काम गर्न सक्ने देखिएका छन्। आँखा बन्द गरेर कसैलाई विश्वास नगर्नुहोला। बिजनेसमा तपाईँको लागि पार्टनरसँग अति भरोसा नगर्नुहोला र हरेक कामहरू आफ्नो आफूले पनि जानकारी राखेर अगाडि बढ्नुहोला। इन्भेस्ट गर्दाखेरि विचार गरेर, सोच विचार गरेर गर्नुहोस्। पार्टनरसिपसँग आर्थिक लेनदेनमा अत्यन्त ख्याल गर्नुपर्नेछ। कागजी कानुनी रूपमा गर्नुपर्नेछ। सुझबुझ, विनम्रता, सफलता तपाईँको जीवनमा देखिन्छ। घमण्ड र रिसलाई त्याग गर्नुहोला। खर्चमा बढोत्तरी हुने योगहरू छन्। कार्यहरू सफल हुनेछन्। राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। जीवनसाथीसँगको मद्दत तपाईँको लागि किम्मती चिजहरू प्राप्ति हुने, भाग्यको ढोकाहरू खोलिने, आर्थिक दृष्टिकोणबाट शुभ रहने, धन कमाउने अवसरहरू तपाईँका लागि धेरै छन्। यो वर्ष भनेको तपाईँको लागि गोल्ड एउटा टाइम नै देखिन्छ। त्यस्तो नराम्रो भनेर हजुरहरूको जीवनमा देखिँदैन। मकर राशिका पछि कुम्भ राशिका व्यक्तिहरूलाई जुन हामीले कुराकानी गरेका थियौँ, आर्थिक हिसाबले तपाईँको लागि अति बचत गरेर तपाईँको अब घर, घडेरी, जग्गा, जमिन, कार, बाइक, विलासित चिजहरू प्राप्ति गरेर सुख सुविधाहरू प्राप्ति गरेर जीवनमा महान सम्मान, इज्जत आदि प्राप्ति गर्ने योगहरू छन्। राम्रो परिणाम, शुभ फल, पैसाको राम्रो व्यवस्थापन गर्न सकिने विलासिताका जीवनहरू देखिएका छन्। यसका कारणले गर्दा कुम्भ राशिका व्यक्तिलाई यो 2025 लाग्नु नै तपाईँको भाग्य उदय हुनु हो र राम्रो अवसर छ पैसाको हिसाबले, आर्थिक लाभ, करियरका हिसाबले। वर्षको लगभग विभिन्न दोस्रो भावमा पनि तपाईँको कामको बोझहरू त बढ्छ, तर कुम्भ राशिका व्यक्तिहरूलाई व्यापार, व्यवसाय, आर्थिक लाभहरू देखिएका छन्। रोकिएको भुक्तानीहरू प्राप्ति हुनेछ, सन्तोषजनक रहनेछ, आर्थिक क्षेत्र उत्तम रहनेछ। यसै गरी फिल्डिङ, राउन्ड, स्टर या विस्तार रूपमा नाफा छ। कुम्भ राशिका व्यक्तिलाई नयाँ धन आर्जन, आम्दानीका स्रोतहरू राम्रो, वित्तीय क्षेत्र संस्थाबाट राम्रो, सुरक्षाकर्मी निकायबाट राम्रो प्रतिफल, सरकारी क्षेत्रबाट राम्रो, ब्याङ्क स्वीकृति ऋणहरू राम्रो, विदेशी संस्था कम्पनीबाट राम्रो प्रतिफल, विभिन्न माध्यमबाट धन सम्पत्ति आर्जन हुने, वर्षभरि नै पैसाको कमी नरहने र अतिरिक्त पैसा कमाएर सुख सुविधा, लग्जरी लाइफ भोग गर्ने देखिएका छन्। स्वास्थ्यको केयर गर्नुहोला, खानपिनको ध्यान दिनुहोला। साझेदारी काममा 2025 2082 अलिकति विश्वास गर्दाखेरि तपाईँले विचार गरेर कागजी र कानुनी रूपमा गर्नुहोला। यससँग सम्बन्धित तपाईँको कुनै पनि अवरोधहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू नदेखेका कारणले कार्यस्थलमा तपाईँको राम्रो छ, अगाडि बढ्न सक्नुहुन्छ, धेरै कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ, वाद विवादबाट मुक्ति पाउन सक्नुहुन्छ। यदि कुनै वाद विवाद छैन भने तपाईँ पक्कै पनि तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिएका कारणले यो समयलाई अगाडि बढ्नुहोस्। तपाईँको राशिमा धेरै राम्रो प्रतिफल परिणाम, सुख सुविधा, म्युचुअल फन्ड आदिबाट पनि राम्रो छ, सेयर बजारबाट पनि राम्रो छ र सुख सुविधा भोग गर्न पाउन सक्नुहुन्छ। हरेक दिन शिव भगवानलाई दुधले अभिषेक गराउनुहोस्, ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्, प्रत्येक गणेश र सङ्कटनाशक स्तोत्रको जप गर्नुहोस्, विष्णु सहस्र नामको जप गर्नुहोस् र परिवार कमिलालाई दैनिक रूपमा कम्तीमा हरेक मङ्गलबार दानाहरू खुवाउनुहोस्। प्रत्येक लक्ष्मीको पूजा शुक्रबार गर्नुहोस्, श्री सूक्तको पाठ गर्नुहोस्। यदि गर्दाखेरि तपाईँको जीवनमा जो कुम्भ राशिका व्यक्तिहरू हुनुहुन्छ अपार सफलता र समृद्धिहरू प्राप्ति गरेर सुख भोग गर्ने योगहरू देखिएका छन् र तपाईँको भाग्य पनि यहाँ उदय हुनेछ, राजसुखहरू प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिन्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, 2025 को हार्दिक मङ्गल।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागुरले हजुरहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। र म 2025 र 2082 सालका लागि आर्थिक पक्षका लागि समग्रमा यो मीन राशिका व्यक्तिहरूका लागि कस्तो रहेको छ भविष्य, पैसा कति कमाउनुहुन्छ, खर्च कति हुन्छ, कुन माध्यमबाट तपाईँले पैसा कमाएर धनी बन्ने योगहरू छन्, यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिन अनुरोध गर्दछु। यो राशि देवगुरु बृहस्पतिबाट शासित राशि हो। अत्यन्त भाग्यशाली वर्ष पनि मानिएको छ एउटा किसिमले, किनकि एउटा किसिमले तपाईँलाई साढे सातीको दशा चलेको छ। शनि तपाईँको शिरमा आएर वास गर्नेछ, 2.5 वर्ष शनिले शासन गर्नेछ। देवगुरु बृहस्पति तृतीय भावमा मईबाट गोचर गर्नेछन्। शनि तपाईँको 29 मार्चबाट तपाईँको राशिमा प्रवेश गर्नेछ। मीन राशिमा हेर्ने हो भने गुरुको एउटा कृपा आशीर्वाद तपाईँलाई यो 2025 डिसेम्बरसम्ममा चतुर्भावमा प्रवेश गरिसक्नेछन् र आदि सफलता असफलता, विभिन्न बाधाहरू, अवरोधहरू यी के कस्ता छन्, कतिको पैसा खर्च हुन्छ आदि सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अनुरोध गर्दछु। नयाँ साल 2025 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। तपाईँको जय होस्, उन्नति होस्, प्रगति होस्। ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वतीले तपाईँको घरमा वास गरून्। पितृदेवता कुलदेवताको कृपा आशीर्वाद प्राप्ति होस् र यसै गरी कुबेरदेवको कृपा प्राप्ति होस्, तपाईँको वंशको वृद्धि होस् भनेर म भगवानसँग प्रार्थना गर्दै नयाँ साल 2025 र 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै आज मीन राशिका लागि यो सम्पूर्ण भिडियोहरू लिएर उपस्थित भएको छु आर्थिक पक्षको लागि है। यो वर्ष तपाईँको लागि शनि साढे सातीको दशा भए पनि, शनि तपाईँको शिरमा बसे पनि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने र व्यापार व्यवसायबाट लाभ लिने योग बनेको छ र पैतृक सम्पत्तिमा राम्रो लाभहरू, जग्गा जमिन ठुल्ठुला डिलहरू गर्न सक्ने, आयमा वृद्धि हुने, खर्चमा कमी हुने, खर्चलाई कन्ट्रोल गर्ने, फसेको पैसा रोकिएको पैसाहरू प्राप्ति गर्ने, कारोबारमा लाभ हुने, कारोबारमा सही दिशामा विस्तार रूपमा अगाडि बढ्ने र कमाइको धनहरूलाई सेभिङ गर्न सक्ने योगहरू र इन्भेस्ट गर्न सक्ने र इन्भेस्टबाट फाइदा पुग्ने योगहरू मीन राशिका व्यक्तिहरूलाई रहेका छन्। जमिनसँग सम्बन्धित आर्थिक लाभ, उन्नति, प्रगति, खरिद बिक्रीहरू अत्यन्त शुभ छन्। जग्गा जमिनहरू जोडिनेछ, लग्जरी लाइफहरू प्राप्ति हुने योगहरू पनि बनेका छन्। सकारात्मक डिलहरू गरेर अगाडि बढ्न सक्ने देखिन्छ। बिजनेस व्यापार सुरुवात तपाईँको पार्टनरसिपसँग ठुल्ठुला डिलहरू गर्न सक्ने देखिन्छ। फाइदाजनक योगहरू छन्। पार्टनरसिपसँग मिलेर कारोबार गर्दाखेरि पनि लाभ हुन सक्छ, तर कुनै क्षेत्रमा आफन्तहरूले धोका दिन सक्छन्। यसमा जोगिएर काम गर्नुपर्नेछ र इन्कमका स्रोतहरू बढ्नेछन्। विभिन्न क्षेत्रमा इन्भेस्ट गर्न शुभ छ। विभिन्न समाधानीपूर्वक कार्यहरू गरेर सेभिङ गरेर खर्च गर्नतिर लाग्नुहोला। यो वर्षमा रोकिएको पैसा, फसेको पैसा प्राप्ति हुनेछ। उधार पैसा कसैलाई नदिनुहोला। धन आर्जन गर्नमा सफल बन्न सक्नुहुन्छ। लाभै लाभका योग छन्। व्यापार व्यवसायमा शुभ योगहरू छ। धनको विषयमा चमत्कार छ। धेरै क्षेत्रबाट बिजनेस व्यापार चाँदी चाँदी देखिन्छ। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नेछ। आम्दानीका स्रोतहरू बढ्नेछन् र जीवनमा खुसियाली छ। आर्थिक अवस्था अति शुभ देखिन्छ। खुसीहरू लिएर आएको छ, किस्मत लिएर आएको छ। 2025 साढे सातीको दशा र शनिको प्रभाव भए पनि तपाईँको लागि नयाँ नयाँ कारोबार गर्नका लागि अत्यन्त शुभ समय छ। सोच सम्झेर फैसला लिनुहोला, लाभ प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक अवस्था विभिन्न माध्यमबाट लाभकारी शुभ कार्य तपाईँका लागि देखिएका छन्। शनिदेवको कृपा तपाईँलाई यो गोचरले विदेशबाट, मल्टिनेसनल कम्पनीबाट, इन्टरनेसनल कम्पनीबाट, भूमि भवनबाट धन सम्पत्ति कमाउने र कनेक्सनको योग बनेको छ। राम्रो लाभ बनेको छ। यस भावमा भगवानको कृपा आशीर्वाद रहेको छ। मुद्दा मामिला कोर्ट कचहरीबाट बच्नुहोला, विवादित विषयबाट बच्नुहोला। तपाईँलाई भूमि भवन वाहन साथमा रत्न आभूषण खरिद गर्ने योजना तपाईँका लागि देखिएका छन् र यो ग्रहले खर्च आदिलाई कन्ट्रोल गरिदिनेछ, आर्थिक अवस्था बलियो बनाइदिनेछ र सही बजेटमा तपाईँ खर्च गरेर अगाडि बढ्ने योगहरू धेरै देखिएका छन्। जति पनि मीन राशिको पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो वर्षभरि तपाईँको लागि लगानी गर्न भाग्यशाली देखिनु भएको छ। भविष्यका लागि वित्तीय क्षेत्रमा, विभिन्न क्षेत्रमा तपाईको संसारलाई नै चकित पार्ने तरिकाले एउटा नियन्त्रण गरेर बिजनेस, व्यापार अधिकारी तपाईलाई प्राप्ति हुनेछन्। भाग्यको ढोका भौतिकवादी तपाईको जीवनमा देखिएको छ, लोकप्रियता देखिएको छ, शुभ परिणामहरू देखिएका छन्। यो बेला तपाईको राम्रो जीवन बिताउनु हुनेछ र यति हो कि तपाईले हनुमान चालिसाको पाठ गर्नुहोस्, शनिको शान्ति गराउनुहोस्, शनि अढाइयाको शान्ति गराउनुहोस्, राहु केतु आदि ग्रहहरूको नवग्रहको शान्ति गराउनुहोस्। जीवनलाई राम्रो तरिकाले बुझेर पैसा कमाएर धनी बन्न सक्नुहुन्छ। आर्थिक जीवन राम्रो हुनेछ, फाइदाका योगहरू छन्। यो वर्षभरि तपाईको व्यक्तिगत जीवनको तलबको वृद्धि हुनेछ, प्रमोसन हुनेछ। 2025 मा स्यालेरी वृद्धि हुनेछ, व्यापारमा वृद्धि हुनेछ, सकारात्मक परिणाम द्वारा पैसा कमाउन सक्नुहुन्छ। ठुलो ठुलो लाभहरू प्राप्ति, आम्दानीका बोनसहरू प्राप्ति हुन सक्ने, राम्रा राम्रा अवसरहरू सुधार गर्न सक्ने। वर्षभरि तपाईका सिप कला महत्त्वपूर्ण भूमिकाहरू देखिएका छन्। व्यापार व्यवसायमा राम्रो छ, सकारात्मक रहनेछ, बाधाहरू हटेर जानेछन्, सम्पूर्ण समस्याहरू हटेर जानेछन्। धनको व्यापार व्यवसायमा राम्रो नाफा कमाउन सक्नुहुन्छ। लगभग तपाईका विभिन्न क्षेत्रबाट भुक्तानीहरू राम्रो हुनेछन्। जोखिमपूर्ण समस्याहरू पनि अन्त हुनेछन्। अनेक मूल्यहरू प्राप्ति गर्न सक्ने देखिन्छ र अनुकूल नै अनुकूल देखिन्छ। त्यस कारणले गर्दा मीन राशिका व्यक्तिहरूले व्यापार व्यवसायमा नराम्रो भन्न मिल्दैन। भविष्यवाणी राम्रो छ। पैसा बचत गर्नुहोला, पैसा कमाउनुहुन्छ, ऋण लिँदा लिँदै विचार गर्नुपर्नेछ र पैसा कसैलाई दिँदै हुनुहुन्छ भने ध्यान दिनुहोला। विदेशी र विदेशमा बसेर काम गर्नेहरूका लागि 2025 2082 राम्रो छ। यस माध्यमबाट पैसा कमाउन सक्नुहुन्छ। विदेश जान चाहनुहुन्थ्यो, विदेशमा राम्रो छ। व्यापार व्यवसायमा पार्टनरमा काम गर्दाखेरि जोगिएर काम गर्नुहोला र यसले अलिकति वाद विवाद र छिट्टो पैसा कमाउने र चलाकी र छलकपटबाट जोगिनुहोला। वास्तविक जीवनमा यो महिनाभरि तपाईको सम्झौता राम्रै रहनेछ। शुभ अवसरहरू छन्, विकल्पहरू राम्रै देखिएका छन्। लगभग तपाईको लागि विभिन्न यो जग्गा जमिनमा जोखिमपूर्ण लगानी पनि लिनेछ र तपाईको लागि राम्रै देखिन्छ है 2025 को लागि। र तपाईले व्यापार गर्दै हुनुहुन्छ भने व्यापारबाट अक्टोबरबाट व्यापारको गति शुभ रहनेछ र यो समयमा तपाईले घरको उत्तर पूर्वी कुनाहरूमा बोट बिरुवाहरू रोप्ने, केराको बोटहरू रोप्ने, प्रत्येक शुक्रबारको श्री लक्ष्मी सूक्तको पाठ गर्ने, देवी लक्ष्मीको पूजा गर्ने, मंगलबारको हरेक दिनमा कार्तिकेय स्तोत्रको पाठ गर्ने, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, रवि पुत्र श्री हनुमानजीको सूर्यको जप, शनिको जपहरू गराउनाले तपाईको जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू दिनेछ। किन भन्दाखेरि 2025 2082 साल एउटा किसिमले यदि विचार पुर्याइएन भने अब शनि कहाँ छ, शनि कस्तो छ, शनिका तपाईका ग्रहहरू कस्ता छन् त्यसमा पनि भर पर्छ। शनि दोस्रो घरको शासकले मङ्गलले, गुरुले, शनिले तपाईलाई चाहिँ केही उतार चढावहरू र विभिन्न अवसरहरू, अप्ठ्यारो परिस्थिति ल्याउँछ, तर सकारात्मक परिवर्तन पनि ल्याउँछ। अब ग्रह एउटा राम्रो योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। शनिको कारणले पनि तपाईलाई असाधारण अप्ठ्यारा परिस्थितिको बाधाहरूको अवरोधहरूको योगहरू छन्। यद्यपि तपाईको लागि यहाँ हेर्ने भने लगभग 80 र 70% चाहिँ तपाईले अपेक्षा गर्न सक्नुहुन्छ तपाईको भाग्यको कुरालाई लिएर। मीन राशिका व्यक्तिहरूलाई 2025 को भविष्यवाणी अनुसार विभिन्न ग्रहको परिवर्तनले गर्दा शनि आफ्नो राशिबाट तपाईको 2.5 वर्षसम्म तपाईको मीन राशिमा तपाईकै राशिमा प्रवेश गर्नेछ। यसले वृद्धिको सङ्केत गरेको छ। शनिले तपाईलाई जीवनमा अनुशासन, ऊर्जा आदि प्रदान गर्नेछ भने मार्चसम्म शनि कुम्भ राशिमा रहँदाखेरि त्यसपछि चाहिँ तपाईको राशिमा आउँदाखेरि विभिन्न तरिकाले आवेशण पुनः निर्वृत्त गराउन छ। यसमा रिसमा कन्ट्रोल गर्नुहोला, खानपिनमा ख्याल गर्नुहोला। भावनात्मक रूपमा तपाईले शनि मीन राशिमा प्रवेश गर्दै गर्दा जिम्मेवारीहरू धेरै ल्याउनेछ। पारिवारिक परिवर्तन, चुनौतीको वृद्धि अवसरका रूपमा कसरी त्यसलाई समाधान गर्नेतिर त्योतिर लाग्नुहोला। शनिदेवको विशेष गरेर हनुमान चालिसाको, हनुमान बजरङ बाणको पाठ आदि गर्नुहोला। यसले नत्र तपाईलाई समस्याहरू आउन सक्छ। घर, जग्गा, जमिन नवीकरण, विभिन्न परियोजनाहरू, घर जग्गा सम्बन्धी तपाईको लागि बच्चाहरूसँगको सम्बन्धमा विभिन्न कारणहरू आउन सक्छन्। उतार चढाव वर्षभरि बुध, शुक्र, मङ्गल, बृहस्पति, शनि यी धेरै ग्रहहरू वक्री रहनेछन्। बुधमा मार्च, जुलाई र नोभेम्बरमा वक्री हुनेछ। मार्च अप्रेलमा शुक्र वक्री हुनेछ। मङ्गल दिसम्बर, फरवरी वक्री हुनेछ। अनि बृहस्पति अक्टोबरदेखि नोभेम्बर, शनि जुलाईदेखि अक्टोबरसम्म वक्री हुनेछन्। यसले चुनौतीपूर्ण अवस्थाहरू ल्याउनेछ र केही नेगेटिभ प्रभावहरू ल्याउनेछ। त्यसकारणले जोगिएर होसियारपूर्वक तपाईले काम गर्नुपर्नेछ। राधेश्याम, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य थुप्रै भिडियोहरू लिएर फेरि म तपाईसँग बीचमा उपस्थित हुनेछु। जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, तपाईको आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज यो भिडियोबाट म बिदा चाहन्छु। सबैको जय होस्।
के के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।